कर्णाली प्रदेशको राजधानी सुर्खेतमा केही दिन यता चर्को गर्मीले बसी सक्नु छैन। त्यसैमाथि झन हिजो सोमबारदेखि यता कोलपुर सुर्खेत 33 केबी विद्युत प्रसारण लाइन समेत अवरुद्ध भएको छ। यतिखेर सुर्खेतको वीरेन्द्रनगर खानेपानीको समस्याले काकाकुल जस्तै भएको छ भने त्यसैमाथि विद्युतको भोल्टेज कम आउँदा गर्मीले बसी नसक्नु भएको वीरेन्द्रनगरमा यतिखेर प्रत्येकको घरमा फेन समेत नचल्ने अवस्था सिर्जना भएको छ। यसो बत्ती बालाउन त भनेर स्विच थिच्यो भने विद्युतको भोल्टेज नआएर बत्ती धिपिक्क धिपिक्क गर्न थाल्छ। अब गर्मी भयो, यसो फेन चलाउन त भन्यो भने फेन कति पटक घुमेको छ भनेर सहजै गन्न सकिने अवस्था छ। बत्तीको भोल्टेज नआउँदा यति बेला वीरेन्द्रनगरमा धेरै ठुलो समस्या निम्तिएको छ। न त बत्ती बल्न सकेको छ, न त गर्मी छल्न फेन नै चल्न सकेको छ। प्रत्येकको घरमा राखेका फ्रिज पनि विद्युत अवरोधका कारण बन्द हुने अवस्थामा पुगेका छन्। पछिल्लो 6 महिना यता कर्णाली प्रदेशमा पेट्रोलियम पदार्थबाट चल्ने गाडीको साटो इलेक्ट्रोनिक गाडी धेरै मात्रामा भित्रिएका छन्। इलेक्ट्रोनिक गाडीमा विद्युत भोल्टेज नपुग्दा चार्जर स्टेसनमा गाडी चार्ज नभएर लामबद्ध तरिकाले थन्किएका छन्। कोलपुर सुर्खेत 33 केबी विद्युत लाइनमा देखिएको उक्त समस्याले कर्णाली प्रदेशको दशैं जिल्लामा नकारात्मक प्रभाव पार्ने भएको छ। गर्मी समय बढे यता पानीको स्रोत जति सबै सुक्ने अवस्था पुगेको छ। त्यसले पनि अहिलेको अवस्थामा नेपालभर विद्युत उत्पादनको अवस्था न्यून भएको छ भने कोलपुर सुर्खेत 33 केबी लाइनमा आजभन्दा 48 वर्ष पहिला 2033 सालमा तत्कालीन यहाँको जनसङ्ख्यालाई मध्यनजर गरी डिजाइन गरिएकाले यो सब स्टेसन धेरै पुरानो भएको र अहिलेको समयमा बढेको जनसङ्ख्यालाई थेक्न कठिन भएकाले 133 केबी लाइन निर्माण नहुने बेलासम्म उक्त समस्या रहनेछ। यो समस्याबाट पार लाग्न अब 132 केबी लाइन प्रसारणमा तीव्रता दिन आवश्यक छ।